200 वर्ष अघि उपत्यका बाहिर अवस्थित एउटा सानो नेवारी गाउँको एक घरबाट केही दिनपछि बाह्रा अर्थात् गुफा पूरा हुने भएकोमा हर्षोल्लास र उत्साहका साथ तयारी हुँदैछ। तर अचानक यो सबै खुसी पलभरमा शोक र उदासीनतामा छायो। अब बाह्राको सट्टा बाह्रासी प्रथा अगाडि बढाउनु पर्ने भयो। गुफा राख्दाको यो एक मात्र डरलाग्दो कुरा भनौँ, जहाँ बालिकाको मृत्यु हुँदा बाह्रासी हुन जान्छ, जुन परिवारको लागि अति नै दयनीय अनि दुःखलाग्दो समय हो। आज हामी तपाईंहरूलाई नेवारी समुदायमा हुने बाह्रा र बाह्रासी परम्पराको भिन्नताको बारेमा सुनाउन गइरहेका छौँ। कृपया भिडियो स्किप नगरी पूरा हेरिदिनुहोला।
नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
बालिकालाई 12 दिनसम्म अँध्यारो कोठामा सूर्यको किरण पनि नछोइकन र लुकेर बस्ने चलनलाई बाह्रा तयेगु वा गुफा भनिन्छ। नेवारी युवतीले सूर्यसँग विवाह गर्ने परम्परागत संस्कार हो। यो परम्पराले बालिकाको किशोरावस्थामा प्रवेश गरेको बुझिन्छ। त्यसैले नेवारी समुदायमा महिनावारी सुरु हुनु अघि वा महिनावारी सुरु हुने बित्तिकै गुफा राखिन्छ। सूर्यसँग विवाह गर्नु भनेको सुन्नु वा गर्न पत्याउन नसकिने कुरा हो। ज्वलन्त आगोसँग विवाह कसरी सम्भव छ भनेर सोच्दा तपाईंलाई अचम्म लाग्न सक्छ। सूर्यसँग विवाह गर्नुको कारण सूर्य सबै शक्तिको स्रोत हो अनि यसको साथ भएसम्म शुभ र सुरक्षित रहने जनविश्वास छ। गुफा राख्नुको अर्को कारण पछि गएर उनीहरूको श्रीमान मरे भने विधवा मानिँदैन, किनकि उनको विवाह विष्णु र सूर्यसँग भइसकेको हुनाले उनको पति पहिलेदेखि नै जीवित छ भन्ने विश्वास गरिन्छ। यो मुख्यतया सती प्रथाको प्रथालाई झुक्क्याउनको लागि गरिएको थियो, जहाँ पतिको मृत्युपछि विधवाले आगोमा जली बलि दिइन्थ्यो। यदि तपाईंहरूलाई सती प्रथाको बारेमा बुझ्न मन छ भने माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। किंवदन्ती अनुसार मल्ल इतिहासको अभिलेख अनुसार भक्तपुरका राजा उग्रमल्लकी रानी भानुमतीलाई सन् 796 सालमा अँध्यारो कोठामा थुनेर राखेको हुनाले त्यस बेलादेखि गुफा पर्व सुरु भएको हो। तर पनि कतिपयले लिच्छवी कालदेखि नै नेवार समुदायमा यो पर्व रहेको मान्छन्। यो शताब्दीौं पुरानो परम्परा अझै पनि केटीहरूका लागि जन्मदेखि मृत्युसम्मको लागि एक महत्त्वपूर्ण संस्कारको रूप मानिन्छ। बन्द कोठामा केटीले एक्लो महसुस गर्न नपरोस् भनेर बाह्रा ख्याकको स्थापना गरिन्छ। तिनीहरूलाई राति आकाशमा तीनवटा सबैभन्दा चम्किलो ताराहरूको प्रतीक मानिन्छ। त्यसैले बाह्रा ख्याकको स्थापनाको समयमा तीनवटा सेतो कपासको थोप्लाको रूप चित्रण गरिएको हुन्छ। परिवारको प्रमुख सदस्यले प्रत्येक दिन बाह्रा ख्याकको लागि खानाको एक भाग छुट्याउनु पर्छ, किनकि यस समयमा केटी दुष्टको कब्जामा रहेको विश्वास गरिन्छ। त्यसपछि बालिकाले आफ्नो बुबा, दाजुभाइ र परिवारका पुरुष सदस्यलाई बिदा गरी 12 दिनसम्म अँध्यारो कोठामा राखिन्छ। यस समयमा उनलाई आफ्ना पुरुष आफन्तहरूसँग कुनै पनि सम्पर्क गर्न अनुमति हुँदैन। त्यहाँ विभिन्न नियमहरू छन् जुन केटीले पालना गर्नुपर्छ, जस्तै पहिलो 6 दिनसम्म चामलको पिठो र बाँकी 6 दिन पिनाको धुलोले मुख धुने, नुनिलो खाना खान नपाउने र नुहाउन अनुमति हुँदैन। उनले आफ्नो लागि कुनै पनि खाना लिनु अघि ख्याकको लागि खाना छुट्याउनु पर्छ। कोठामा बस्दा उनले कपालमा तेल लगाउन वा कोर्न र ऐना हेर्न पाउँदैन। गुफाको छैटौँ दिन मात्रै उनका महिला आफन्तहरू फलफूल र अन्य खानाको परिकार लिएर भेट्न जान पाउँछ। 12औँ दिनमा केटीहरूले सूर्योदय हुन अघि नुहाएर सूर्य देवतालाई विवाह गर्न गहना र दुलहीको लुगा लगाउनु पर्छ। बालिकालाई बाहिर निकाल्दा कोही पनि देख्नुभन्दा पहिले सूर्यमा आफ्नो आँखा जाओस् भनी सुनिश्चित गर्न आँखामा पट्टी वा कपडाले ढाकेर निकाल्छ। विवाह भएको संकेत दिन बालिकाको निधारलाई रातो सिन्दुर लगाइदिन्छ। सूर्यलाई अनन्तकालसम्म रहने भएकोले विवाहपछि पनि सबै दुष्टबाट रक्षा गर्छ भन्ने विश्वास गरिन्छ। गुफा सकिएपछि ती बालिकाहरूले सुनाउने कुराले वास्तविक डर पैदा गर्दछ। उनीहरू गुफा बस्दा अनौठो आकृतिहरू देख्ने र अदृश्य शक्ति उपस्थितिको अनुभूति गर्ने। बाह्राको क्रममा जब बालिकाको मृत्यु हुन्छ, तब त्यस प्रथालाई बाह्रासी भनिन्छ। नेवारीमा बाह्रा भनेको गुफा राख्ने र सी भनेको मृत्यु हो। गुफा रीति पूरा हुन अगाडि धेरैजसो आमाबाबु र छोरीलाई यस समयमा मानसिक र शारीरिक रूपमा धेरै गाह्रो हुन्छ। यदि बच्चा बिरामी पर्दा त्यहाँ कुनै पनि चिकित्सा सहायता हुँदैन र छोरीलाई उपचारको लागि कोठाबाट बाहिर ल्याउन अनुमति हुँदैन। गुफामा मर्ने बालिकाको दाह संस्कार मृत्यु भएको ठाउँमा गाडिनुपर्छ र यो दाह संस्कार गर्न परिवारका महिला सदस्यहरूले घरमा माटो खनेर गर्छन्। यदि बालिकाको मृत्यु माथिल्लो तल्लामा भएको छ भने भुइँ तल्लासम्म प्रत्येक तह जमिन खनेर घरको तल्लो तल्लामा गाडिन्छ।
उनको मृत्युपछि पनि उनका पुरुष आफन्त, बुवा र भाइले उनलाई भेट्न वा नजिक जान पाउँदैनन्। उनीहरूका महिला आफन्तहरूले शव गाड्न खाडल खनेपछि उनीहरू शोक गर्छन्। मानिन्छ कि त्यो बालिकाको आत्माले मुक्ति नपाएको कारण घरलाई सधैँ सताउँछ र त्यस घरलाई बाह्रासी घर भनिन्छ। तपाईंहरूलाई के लाग्छ, पहिला गुफा राख्दा बालबालिकाहरूको मृत्यु कसरी हुन्थ्यो होला? किंवदन्ती अनुसार धेरैजसो आफ्नै आफन्त र छिमेकीको ईर्ष्यालु र कुविचारको भावनाले गर्दा कालो जादुको मद्दत लिएर गुफा राखेको 6 दिनपछि कपाल कोर्ने बहानाले बालिकाहरूको कपालको केही रेशा र कपडाको टुक्रा कठपुतली बनाएर ती बालिकाहरूमाथि कालो जादु गरी मार्ने भन्ने छ। तर त्यो किंवदन्तीलाई नकार्दै र आफ्नो परम्परालाई मध्यनजर गर्दै गुफा राख्दा बालिकाहरूको मृत्यु हुनुमा खानामा पोषणको कमी, हाम्रो शरीरलाई सूर्यको प्रकाशबाट चाहिने भिटामिन, अरू जरुरी फाइदाहरूको कमी र आफ्नो शरीर सफा नहुनु मान्न सकिन्छ। तपाईंहरूलाई यो कथा कस्तो लाग्यो? यदि तपाईंहरूलाई यसको बारेमा थप जानकारी थाहा छ भने कमेन्ट गरिदिनुहोला। धन्यवाद।